जबसम्म लामा रिलिज गरेन मुभी बन्द हुन्छ।
कुरा गरौँ भने तपाईँलाई भन्छु।
यो लामा र हिरोइनको कुरा मात्र भएन, एउटा इस्यु हो, हाम्रो आस्थामाथि चोट पुर्याएको छ, हाम्रो आस्थाको पनि कुरा हो। अब यो छोराहरूको पनि कुरा हो, तपाईँको पनि कुरा हो, तपाईँको पनि कुरा हो।
अनि यत्रो आन्दोलनमा आएपछि उनीहरूले हाल बन्द गर्नु पर्यो, हामीलाई मात्र चेकेर हुन्छ।
जबसम्म लामा रिलिज गर्दैन फिल्म बन्द हुनु पर्यो।
मान्छेले त्यसले कहिले पनि त्यसरी हात हाल्ने गर्नु हुँदैन के। त्यही भएर हामी आक्रोश हुने चाहिँ बुद्धप्रतिको अपमानलाई हामी आक्रोश भएको के, अरू केही होइन के। त्यो बुद्ध अहिले त बुद्धको त पुरै अपमान भयो नि त होइन। लामा ड्रेसको मान्छेले उसले चाहिँ उल्टो उसलाई यो दुर्व्यवहार गर्यो हो क्या यो केटालाई चाहिँ।
कहीँ कतै मैले जहाँसम्म सीसीटिभीको फुटेज हेरेको छु त्यहाँसम्म केही पनि लागेको छैन है। जब के अरे सौगात मल्लले के अरे उहाँको हात
मल्लले जब कम्मरमा हात लगाउँदाखेरि उनले भएको अहमदा घमण्डले गर्दाखेरि आज यो दिन आएको हो।
कम्मर
www.majjakotv.com रमाइलो छ।
बोर्डको मान्छेले यहाँ बोलाएर
फिल्म पनि बन्द हुनु पर्यो
यो लामा र हिरोइनको कुरा मात्र भएन।
मुभी बन्द हुनु पर्यो कि
जबसम्म लामाले रिलिज लागेको छैन, जबसम्म लामा रिलिज गरेन मुभी बन्द हुन्छ।
कुरा गरौँ भने तपाईँलाई भन्छु।
यो लामा र हिरोइनको कुरा मात्र भएन, एउटा इस्यु हो, हाम्रो आस्थामाथि चोट पुर्याएको छ, हाम्रो आस्थाको पनि कुरा हो। अब यो छोराहरूको पनि कुरा हो, तपाईँको पनि कुरा हो, तपाईँको पनि कुरा हो। छोरी मान्छेले अलिकति छुने बित्तिकै जेलमा लाने के हो? भोलि तपाईँले पनि लानु सक्छ, छुने बित्तिकै लाने यो हाम्रो आस्थाको कुरा छ क्या। हाम्रो आस्थामाथि चोट पुर्याएको एक दुईजनाको कुरा होइन, एक दुईजनाको
बन्द गरिदिनु पर्यो सर, सर फिल्म त बन्द गर्नु पर्यो सर, त्यही हो हाम्रोमा।
फेरि
के भएको भने तपाईँ हामी भन्छौँ सर, होइन दाइ, तपाईँले म भन्छु होइन,
हामी यत्रो आन्दोलनमा आएपछि उनीहरूले हाल बन्द गर्नु पर्यो, हामीलाई मात्र चेकेर हुन्छ।
जबसम्म लामा रिलिज गर्दैन फिल्म बन्द हुनु पर्यो।
यो बन्द हुनु पर्यो अबको।
सामाजिक रूपमा चाहिँ उनले चाहिँ माफी माग्नु पर्यो नि, माफी माग्नु पर्यो नि। माफी नमाग्ने, घमण्ड देखाउने।
होइन।
होइन।
ए मान्छेहरू गइदिनुहोस् त,
बाटोबाट मान्छे हटाऊ।
तबसम्म माफी माग्दैन तबसम्म हल बन्द हुनु पर्यो।
माफी सार्वजनिक स्थलमा माफी माग्नै पर्छ।
हजुरहरूलाई हामीले इफेक्ट गर्नु, हामी आफै पनि इफेक्ट।
फिल्म उसको हो नि, पैसा खाने हलवालाले होइन नि सर, तपाईँले खै बुझ्नु भएको?
भएको भए हलवाला अर्को फिल्म सो गर्नु भन्नु न त। ल
उसले अर्को फिल्म चलाइहाल्छ नि हलवालाले।
जिन्दाबाद, फुर्बा लामा जिन्दाबाद, कबड्डी हललाई बन्द गर,
जिन्दाबाद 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 जिन्दाबाद, बन्द गर बन्द गर,
कबड्डी हललाई बन्द गर,
बन्द गर बन्द गर,
कबड्डी हललाई बन्द गर, मेरुना मगरलाई कारबाही गर,
बन्द गर बन्द गर, कारबाही गर कारबाही गर।
हाम्रो
को मान्छेले त्यसले कहिले पनि त्यसरी हात हाल्ने गर्नु हुँदैन के। त्यही भएर हामी आक्रोश हुने चाहिँ बुद्धप्रतिको अपमानलाई हामी आक्रोश भएको हो के, अरू केही होइन के। त्यो बुद्ध अहिले त बुद्धको त पुरै अपमान भयो नि त होइन। लामा ड्रेसको मान्छेले उसले चाहिँ उल्टो उसलाई यो दुर्व्यवहार गर्यो हो क्या यो केटालाई चाहिँ। त्यस्तो कहिले पनि गर्न पाउँदैन होइन। लामा ड्रेसको मान्छेले कहिले पनि त्यस्तो गर्नु हुँदैन। हामी आएको भनेको होइन लामा केटालाई होइन न्याय पाउनु पऱ्यो क्या। त्यो हिरोनीको मतलब छैन, कबड्डी फोसँग नि हामीलाई मतलब छैन। दायाङ राई बाबुराम दाईहरूले त्यत्रो प्रगति गरेको 4 समाज कबड्डीको होइन, अहिले कबड्डी 4मा पुगेपछि बन्द हुन्छ क्या। अब 4 5 आए पनि चल्दैन क्या। यो बुद्धले सरापिसक्यो, यहाँ बुद्धले सरापिसक्यो, अब आउँदैन।
त्यो फिल्ममै लामा।
फिल्म लागे पनि आउँदैन। बुद्धले सरापेपछि अब फिल्म चल्दैन। अब बनाएर देखाऊ होइन, च्यालेन्जै भयो ल अब होइन। अर्को पालि ल्याएर देखाऊ, च्यालेन्ज भइसक्यो, यहाँ चल्दैन अब होइन।
माग चाहिँ के के हो तपाईँहरूको? माग के के माग हो तपाईँहरूको?
केही होइन हामीलाई होइन, फुर्बा लामालाई त्यति धेरै अपमान भएको छ होइन, त्यसलाई होइन जसरी पनि निकाल्नु पऱ्यो क्या होइन।
हजुर।
मेरुना मगरले चाहिँ होइन खुद त्यसलाई चाहिँ उल्टो फेरि माफी माग्नु पऱ्यो क्या होइन। कसरी फुर्बा लामालाई त्यसले माफी माग्न लाग्यो नि सार्वजनिक रूपमा, गल्ती बिना त्यसले पनि गर्नु पऱ्यो, अब सार्वजनिक रूपमा गर्नु पऱ्यो, अरू केही होइन। हामीलाई बन्द गरिसक्यो होइन यहाँको सबै फिल्म हल बन्द गर्ने हो, अरू केही होइन के। बिहानदेखि न्युज देखेर पारा तातिरहेछ के, बुद्धप्रतिको अपमान हो नि त्यो।
फुर्बा लामाज्यूको समर्थनको लागि आएको छौँ। जुन किसिमको हिजो हामीले फिल्म हलबाट कबड्डी 4बाट हेर्दै आउँदाखेरि बाहिर निस्किँदाखेरि जुन किसिमको त्यो दृश्य, जुन किसिमको दुर्व्यवहार, एउटा नायिकाले गर्ने दुर्व्यवहार चाहिँ एउटा दर्शकमाथि गर्ने व्यवहार चाहिँ जुन किसिमको छ, यो चाहिँ हामी आम जनता, हामी बौद्ध धर्मावलम्बी मेनली गर्दा यो रातो ड्रेस हामीले त्यतिकै लागेको होइन। यो रातो ड्रेसको एउटा महत्त्व छ, यो धर्मावलम्बीहरूको महत्त्व छ। त्यसो हुँदाखेरि त्यस्तो खालको व्यक्तिमा, एउटा इनोसेन्ट व्यक्तिमा चाहिँ जुन किसिमको नायिका भन्ने हाम्रो मिरुना मगरजीले किनभने प्रहार गर्नुभएको छ, त्यसको हामी घोर भर्त्सना गर्छौँ। हामीले हाम्रो समर्थन के हो भने हामी दर्शकले हरेक फिल्म हेर्न पाइन्छ। कुनै गरी एउटा के हामीले फिल्म हेर्दै गर्दाखेरि बस्दै बाहिर आउँदै गर्दाखेरि के भयो भने आउँदै गर्दाखेरि बाहिर आउँदै गर्दाखेरि कि नायक नायिकाहरूलाई छुट्टै, महिलालाई छुट्टै प्लेस, के अरे पुरुषलाई छुट्टै प्लेस बनाउनु पर्यो फिल्म हललाई। यदि होइन भने भिडभाडमा आउँदाखेरि कहिलेकाहीँ अगाडि सर्दै गर्दाखेरि लागिन्छ, कहिलेकाहीँ ऊ हुन्छ। त्यस्तोमा कहीँ कतै मैले जहाँसम्म मैले सिसिटिभीको फुटेज हेरेको छु, त्यहाँसम्म केही पनि लागेको छैन है। जब के अरे सौगात मल्लले के अरे उहाँको हात पछाउनु भएको छ, हो उहाँले यहाँ
सौगात मल्लले जब कम्मरमा हात लगाउँदाखेरि के भन्नु उसले हिरोनी भएको अहमता घमण्डले गर्दाखेरि आज यो दिन आएको हो। हिरोनीले चाहिँ आएर आम माफी मागेर र उहाँले चाहिँ त्यतिखेर एउटा पब्लिक फिगर भइसकेपछि चाहिँ मान्छेबाट गल्ती हुन्छ, उसलाई माफी दिन सक्नुपर्छ। एउटा बुद्धिस्ट धर्मावलम्बीलाई चाहिँ झापट हानेर उठबस गराएर त्यहाँ उहाँ बिचरा इनोसेन्ट मान्छे बिचरा नर्भस भएर ऊ साइड लागिरहेको थियो, त्यतिसम्म नछोडेर पुलिससम्म पक्राउ गरेको छ। अहिले हाम्रो पूर्व डिएसपी कृष्ण प्रसाद शर्माजी विशाल बजारको पुलिस थानामा पुगिसक्नु भएको छ र केही समयमा सरकारी वकिलकोमा लगेर त्यो भाइलाई रिहा पनि गर्ने जानकारी गराउँदछु। र यो एउटा अपराध हो, सामाजिक सञ्जालमा फैलिसकेको छ। तैँले पनि नेपाली जनताले फिल्म हेरेर हिरोनी बनाएको हुन्छ, नेपाली जनताले चाहिँ पैसा तिरेर टिकट किनेर हिरोनी बनाएको हुन्छ, फिल्म खेलोस्। हामीले भन्छौँ त इन्डियाको मुभीलाई बहिष्कार गरौँ, नेपालको मुभी कलाकारहरूलाई हामीले सम्मान गरौँ, नेपालको मुभीलाई चलाउँ। तर नेपालका कलाकारहरूको सबै कलाकारलाई हामी भन्दैनौँ, एक दुईजना कलाकारले यो हरकत गर्दाखेरि चाहिँ सामाजिक सञ्जाल र नेपाली जनताको चित्त दुखाइ छ र आम माफी मागेर चाहिँ यसलाई चाहिँ सल्झाउन जरुरी हामीले चाहिँ देखेका छौँ। र यो अपराध, यो अहमता र घमण्ड कुनै पनि नेपाली जनतामा हुनु भएन। त्यो घटना हिजो त्यो धर्मावलम्बी भिक्षु भाइमा भयो भने भोलि त्यो घटना हामीसँग पनि हुन सक्छ। फिल्म खेल्दाखेरि सुटिङमा छुँदैन, सुटिङ खेल्दाखेरि छुँदैन, हिरोले छुँदैन। नेपाली जनताले त्यो पनि भिडम्बारमा त्यो ठेस लागेर पो भएको हो कि अर्कोले पो छुएको हो कि, यो चाहिँ एउटा चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएको एउटा अपराध हो। यसलाई चाहिँ हामीले सान्दर्भिक रूपले यसलाई चाहिँ आम माफी दिने तरिकाबाट चाहिँ मिलाउन जरुरी छ। धन्यवाद।
एउटा भिक्षुमाथि अपमान भएको थियो जुन फुटेजहरूको अस्तिको दिन, अनि भिक्षुलाई अहिलेसम्म थुनाइमा राखेको थियो, थुनामा राखेको थियो। अनि एउटा भिक्षु एउटा गुम्बाभित्र बसेको भिक्षु हो, त्यो पनि बाहिर बसेको भिक्षु होइन, एउटा गाउँबाट आएर गुम्बाभित्र बसेको मान्छे। यो फिल्ममा चाहिँ एउटा लामाको पार्ट पनि भएको भएर हेर्नु जाँदाखेरि जबकि हिरोइनलाई कहीँ पनि हात नलागेको, कहीँ पनि हात पाइ गरेको नभेटेपछि लामामाथि अन्याय भयो भनेर हामी आएका हौँ।
अनि माग चाहिँ के के छ तपाईँहरूको?
हिरोइनले माफी माग्नु पर्यो। हिजो सार्वजनिक स्थलमा लामालाई जसरी कुटिएको थियो हिरोइनले त्यसरी नै माफी माग्नु पर्यो। लामाले हिरोइनलाई त कुट्दैन, मौका पर्यो भने म कुट्छु बरु, किनभने एउटा केटी हो, एउटा केटी मान्छे, एउटा हिरोइन, एउटा जनताको मान्छे, एउटा लिडर्स जस्तो मान्छेले त्यसरी लामामाथि हात उठाउनु हुँदैन थियो उसले, होइन?
हजुर,
तर हो कि होइन, तथ्य लामाले छोएको हो कि होइन, प्रमाण छैन उसँग। भनेपछि भोलि लामाले मैले एकदम तर्सेर थुनेपछि भोलि लामाले मैले हो भने पनि त्यो कुरा तथ्य हुने छैन।
उहाँले त पटक पटक मलाई छुनुभयो भनिराख्नु भएको थियो।
होइन, फुटेज हेर्नुहोस्, खै देख्नु भएको छ, भेट्नु भएको छ? हलको सिसी क्यामेरा पुरै चेक भइसक्यो, कहाँ आयो त? खै आजसम्म आएको छ।
अब उहाँले माफी माग्नु भएन भने तपाईँहरूको अरू कार्यक्रमहरू के हुन्छ?
अरू सबै नै हलहरूलाई हामी निवेदनका साथ अनुरोध गर्दैछौँ, होइन? अहिले मौखिक हामीसँग लेटरहरू रेडी हुँदैछ। कबड्डी 4 बन्द गर्नु पर्यो टोटली, किनभने उहाँले माफी नभएसम्म, अन्याय भएको छ, न्याय नभएसम्म बन्द, त्यति मात्रै।
हजुर।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।